पार्किङमा पैसा उठाउने ओलीको कुराले कड्किए बालेन। बालेनका प्रमुख स्वकीय सचिव भन्छन्, सार्वजनिक शौचालयको चाबी पनि दिउँ कि बा।
दिनको 100 रुपियाँ कसरी तिर्ने अब? 12-13 हजार त मेरो स्यालेरी हुँदैन, 3-4 हजार पार्किङमा जान्छ। यस्तै हो, के भन्ने अब।
पैसा भइहाल्छ नि भने अब हामी स्टुडेन्ट पनि हुन्छ धेरैजना होइन, आफ्नो इजी वेको लागि चाहिँ अब बाइकहरू लिएको हुन्छ, त्यस्तो गरे हुन्छ, स्कुटीहरू लिएको हुन्छ आफ्नो आफ्नो इजी वेको लागि। तर पैसा उनीहरूसँग हुन्छ भन्ने चाहिँ हुँदैन है।
200को तेल हालेर एक हप्ता पुऱ्याउँछु मैले, बाइक एफजेड हो, माइलेज राम्रो दिन्छ, त्यसरी चल्छौँ हामी।
फुटपाथमा पार्किङ गर्न पाइँदैन, जता पनि त्यस्तै छ। अब यहाँ एउटा फ्री छ होइन, हामी ड्युटी गर्ने बिहानदेखि 8 घन्टा ड्युटी गरिन्छ। अब जतिखेर नि अब खै अब के गर्ने।
ए बाबा, कतिले बाध्यता परेर चढिरहेको हुन्छ नि, सबैसँग पैसा हुन्छ भने त ऊ हुँदैन नि।
म एउटा सानो सामान्य मजदुर हो होइन, यो देश अब कहिले छोडौँला जस्तो हुन्छ मलाई यिनीहरूको हरकत देखेर। अहिले एउटा बालेन दाई हुनुहुन्छ होइन, खुसी लाग्छ क्या एउटा होइन, रुन मन आउँछ, हाँसो आउँछ, त्यो कुरा नगरौँ।
के चाहिँ गर्छन् र यिनीहरूले, के चाहिँ राम्रो काम गरेछन् र? पैसा मात्र चाहिन्छ क्या, पैसा मात्र चाहिन्छ।
अब आनन्द थियो, बिहानदेखि बेलुकासम्म पार्किङ गर्न पाइन्थ्यो। अब यो फेरि नगर यसरी गर्न लाग्यो भने त हामीलाई धेरै गाह्रो हुन्छ नि।
हाम्रो बारेमा सोचिदिनु, म जस्तै धेरै डिप्रेसनमा गएका युवाहरू हुनुहुन्छ, त्यो 3-4 हजारले कति सहयोग हुन्छ हामीलाई। हाम्रो ग्यास सकिएको हुन्छ, 18 महिना ग्यास ल्याउनु पर्ने हुन्छ, हरेक हुन्छ नि, एक्लै रुममा बस्ने मान्छेलाई गाह्रो छ।
सुनधारा त पहिला चाहिँ पब्लिक हो नि त, त्यसको पब्लिकको लागि त कहाँ यो पैसा उठाउनु पायो त? अब यो है के हो, के हो, के गर्न खोजेको?
आफ्नो आँगनमा मात्रै फ्री पार्किङ पाइन्छ भन्ने कुरो गर्नुभएको थियो होइन, त्यो चाहिँ अब गलत जस्तो लाग्छ।
उता रञ्जनामा पार्किङ गर्थेँ, दिनको 100 रुपियाँ तिर्थेँ होइन, अब महिनाको 3000 त उता गयो नि त।
जसले राम्रो गर्छ, जसले देशको लागि विकास गर्छ, त्यसको लागि त साथ दिनु पर्यो नि त्यस्तो मान्छेलाई त। यो भरुवा नेताहरूले त साथ दिएर त के काम गर्ने?
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको पहलमा निशुल्क गरिएको धरहरा पार्किङ फेरि एकपटक चर्चामा आएको छ। धरहरा पार्किङमा पैसा उठाउने ओलीको भनाइपछि पुनः चर्चामा आएको हो। मंगलबार सिंहदरबारमा मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै ओलीले भने, धरहरा बनेको छ, मान्छे त्यहाँ चढ्न चाहन्छन् तर पाएका छैनन्। त्यहाँ पार्किङ बनेको तयार भइसकेको छैन, तर निशुल्क पार्किङ भनेर ह्यार। ओलीले भने, पार्किङमा त पैसा तिर्नुपर्छ, गाडी चढेर हिँड्ने मान्छेले पार्किङको पैसा तिर्न सक्दैन भन्ने होइन। ओलीको यो भनाइपछि मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै आफ्नो विचार पोखेका छन्। उनले लेखेका छन्, संघ सरकारले धरहराको पार्किङको पैसा उठाउने भएको छ, सार्वजनिक शौचालयको चाबी पनि दिउँ कि बा? यो द्रुत रेलबाट पानी जहाज हेर्दै लेखेको। धरहरा पार्किङको विषयमा आम सर्वसाधारण के भन्छन् त?
काठमाडौँ नगरपालिका त राम्रो गर्नुभएको थियो होइन, अब यो त यस्तो भयो भने त नराम्रो हुन्छ नि जनतालाई त होइन, अब आफै बुझ्नुपर्ने थियो कहाँ पार्किङ गर्ने के, अब त्यही हो कि। अब
बालेन ठिक नि, बालेन जस्तो यहाँ 4-5 जना आउनुपर्छ, उहाँहरूले त तोड छोडेर जानुपर्छ।
यहाँ पार्किङ गर्नुभएको छ?
हजुर।
आफ्नै पार्किङ छ?
आफ्नै।
कति घन्टा भयो पार्किङ गर्नुभएको?
मैले लगभग 1 बजेतिर ल्याएर राखेँ होला।
1 बजेतिर 4-5 घन्टा भयो भनेको पैसा परेको भयो, लगभग 200-300 जाने समय भइसक्यो।
जस्तो तपाईँको मैले दिनभरि राखेँ, म नोमिनल भ्यालु 25 रुपियाँ 20 रुपियाँ तिर्न म रेडी तर सुरक्षित हुनु पर्यो होइन।
हो,
एउटा पार्किङ गर्दाखेरि तपाईँको मिलाएर राखिदिनु पर्यो, लाइटहरू हुनु पर्यो, सिसी क्यामेरा हुनु पर्यो, सेक्युरिटी हुनु पर्यो।
सुविधा सम्पन्न
नोमिनल भ्यालु तिर्न हामी रेडी।
मैले यो पार्किङ जुन दिनदेखि खुल्ला भयो, बालेन दाइले खुल्ला गरिदिनु भयो, त्यो दिनदेखि बाइक यहाँ पार्किङ गरेर 20 मिनट हिँडेर म पसल जान्छु।
हो, यहाँ पसल यहाँ तपाईँ काम गर्नुहुन्छ?
काम गर्छ, मामाको पसल छ।
नि होइन?
सहज, धेरै नै सहज छ। अब उता रञ्जनामा पार्किङ गर्थेँ, दिनको 100 रुपियाँ तिर्थेँ होइन, अब महिनाको 3000 त उता गयो नि त। अहिले यहाँ बालेन दाइले फ्री पार्किङ बनाइदिनु भयो। पहिला उहाँ भ्यू टावरमा बनाइदिनु भएको थियो नि, त्यहाँ पनि खुल्ला छ भन्नुभएको थियो, उहाँ गरेँ, अलि टाढा भयो, अलिक पनि टाढा भयो, अनि यहाँ पछि भयो होइन, अनि यहाँ आएर गरेँ, धेरै नै सहज भएको छ। अब उहाँ केपीवाले फेरि हिजो कि कहिले आज ती बुढाले के अरे यो पैसा उठाउँछु भनेछन्, पहिला यत्रो न्यु रोडतिरको पैसा उठाए, बालेन दाइले त्यो खारेज गरिदिए, नगरपालिकाले खारेज गरिदिए, महानगरपालिकाले, त्यसैले गर्दा बालेनको यत्रो विरोध भयो हेर्नु होइन। यिनीहरूलाई त के भन्नु अब फेरि यहाँको नि पैसा उठाउनु रे। अब हामी अब यहाँ काम गर्ने मान्छेले कहाँ गएर पार्क गर्ने? अब बालेनलाई असफल बनाउन यिनीहरू यसरी लागेछन्। यो बालेनलाई हराउन 84 एउटा कार्यक्रममा भनेछन् तिनीहरूले, 84मा बालेनलाई हराउँछन् र तिनीहरूले कसरी हराउँछन् हामी हेर्छौँ तिनीहरूले होइन। बालेन शाहको लागि ज्यान हाजिर छ, कसम भन्छु म होइन। मैले बालेन शाहको लागि धेरै बोल्दै पनि आएको छु यताउति होइन, कमेन्टहरू पनि गर्छु बालेन दाइलाई, एकदम राम्रो लाग्छ क्या। अब म एउटा सानो सामान्य मजदुर हो होइन, यो देश अब कहिले छोडौँला जस्तो हुन्छ मलाई यिनीहरूको हरकत देखेर। अहिले एउटा बालेन दाई हुनुहुन्छ होइन, खुसी लाग्छ क्या एउटा होइन, रुन मन आउँछ, हाँसो आउँछ, त्यो कुरा नगरौँ। यो देशमा धेरै नै उ भइरह होइन, यस्तै छ। अब ओलीबालाई के भन्नु अब तिमीलाई? अब
कति घन्टा भयो सर पार्किङ गर्नुभएको?
मेरो त बिहान अफिस आवरसम्म हो।
निशुल्क?
निशुल्क।
कतिको सुविधा छ यो?
सुविधा त सुविधै छ भन्नु पर्यो। त्यो त किन त्यो पैसा त कहाँ तिर्ने हो त, फ्री त फ्री गर्नु पर्यो।
नर्मल्ली अब त्यस्तो हेभी उस यहाँ होइन त, अब त्यो भयो भने यहाँ अब यसो रेखदेखको लागि केही सीमित चार्ज लिएर होइन, अब यहाँ यसो मिलाउने यताउता निकाल्नु पर्यो राख्नु पर्यो, त्यसको लागि चाहिँ चार्ज दियो भने चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ।